मेरो नाम सरिता चन्द। खेलको बारेमा भन्नुपर्दा अब हामीहरू उनीहरूभन्दा जे भए नि जुनियर खेलाडी नै भयौँ। आफूभन्दा ठुलो प्लेयरसँग खेल्दा हामीहरूलाई आज हिजोको भन्दा अलि बेस्ट पर्फर्मेन्स दिन मौका पायौँ हामीले। अझ आजको भन्दा भोलि एभरेस्टसँग राम्रो पर्फर्मेन्स दिनेछौँ भन्ने विश्वासका साथ आज खेलेको। अनि हिजो हाम्रो उता हामी इन्डोर छन त थियो, तर इन्डोरमा हामीले धेरै ट्रेनिङ पनि गर्न पाएका थिएनौँ। एक हप्ता जति मात्र ट्रेनिङ गर्न पाएका थियौँ इन्डोरमा। हामी आउटडोरमा नै ट्रेनिङ गर्थ्यौँ। त्यही भएर इन्डोरसँग हाम्रो कम्युनिकेसन नभएर, सेट नमिलेर, अनि एउटा सेटर चाहिँ अरू चेन्ज भएर सेटरको पोजिसनबाट, आउटसाइड हिटर सेटरको पोजिसनबाट खेलेर त्यही भएर हाम्रो कम्युनिकेसन मिलेको थिएन। त्यही भएर हिजो टिम भएको आज चाहिँ पुलिस क्लबसँग खेल्दा बेस्ट पर्फर्मेन्स भयो।
कोचले दिएको अब निर्णय अनुसार अथवा कोचले सिकाएको ट्रेनिङ टाइममा सिकाएको अनुसार गेम भएको भन्नुहुन्छ आजको?
आज चाहिँ बेस्ट भएको छ।
आज राम्रो खेल्नुभयो होइन?
हजुर।
जस्तै टिममा सेटमा खेल्दै गर्दा होइन, तपाईँ एउटै सेटमा खेलिरहेको खेलाडी हो कि फरक फरक ठाउँमा खेलेको खेलाडीहरू हो?
हामी जिल्ला चाहिँ अलग हो, खेलाडी एउटै ट्रेनिङको, एउटै ट्रेनिङ सेन्टरको, एउटै टिमभित्र खेल्ने, हामी सँगै ट्रेनिङ गर्छौँ जम्मै टोटल 12 जना। टिम जिल्ला चाहिँ अरू डिफ्रेन्ट हो।
अहिले सँगै नै हुनुहुन्छ होइन? तर यो खेल्दै गर्दा त टिम कम्बिनेसन मिल्नुपर्छ होइन?
हजुर।
मिलेकै छ होला नि, तपाईँ त सँगै खेलेको भएको कारणले त के छ भन्नुहोस् त?
पहिलाको भन्दा अहिले चाहिँ टिम एकदम बेस्ट भएको छ। यो यत्तिको टिम हाम्रो अब बन्न नि, अब बन्छ अझ झन् हामीभन्दा जुनियर बहिनीहरू अझ योभन्दा नि हाइडी, अझ योभन्दा नि अझ हाइडी यति धेरै छन्, दुई तिनजना बहिनीहरू छन्, अझ तिनीहरू पनि ट्रेनिङ गर्न लागेका छन्। अब खासमा भन्नुपर्दा जे भए नि आफूभन्दा सिनियरसँग खेल्नु र आफूभन्दा जुनियरसँग खेल्नुमा अलिक फरक नै हुन्छ।
फरक हुँदो रहेछ होइन?
हजुर।
तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्ने भने भलिबल चाहिँ लामो समयसम्म खेल्छु अथवा खेल्दैन के भन्ने लाग्छ भन्नुहोस् त?
मैले अहिले भलिबल खेल्दै आएको लगभग मलाई 6-7 साल जति भइसक्यो। म अब फर्स्ट चाहिँ पढाइ अनि सेकेन्ड चाहिँ म भलिबलमा नै प्राथमिकता दिन्छु भन्ने चाहन्छु।
भलिबल नै खेल्ने होइन?
हजुर।